यो हप्ता करिब करिब भनेको मेरो झन्डै $1500 प्रफिट भएछ, तपाईँले देख्न सक्नुहुन्छ। आज भनेको बुधबार भयो, सोमबार, मङ्गलबार, बुधबार, यो भनेको 3 दिन ट्रेडिङ गरेको हो। अब अझै 2 दिन बाँकी छ, भोलि र पर्सि। आज भनेको म तपाईँलाई आज मैले कुन कुन ट्रेड लिएको थिएँ त, कस्तो भयो त, मैले कुन पोइन्टमा इन्ट्री गरेको थिएँ त, सम्पूर्ण आज म तपाईँलाई मैले लिएको चारवटा मैले ट्रेडहरू लिएको थिएँ, चारवटा ट्रेडै म ब्रेकडाउन गर्छु, कस्तो कस्तो भयो त सम्पूर्ण म मेरो कम्प्युटरको स्क्रिन सेयर गरेर मैले त्यो पोइन्टमा विशेष गरी किन लिएँ त त्यो एक्सप्लेन गरेर मैले लिएको जुन ट्रेडहरू छ त्यसको एन्ट्री पोइन्टहरू के के छ त, मैले किन लिएँ, के हेरेर लिएँ त, तपाईँहरूलाई त्यसको बारेमा एक्सप्लेन गर्छु है। र मैले सुरुमा 1 नम्बरको ट्रेड लिएको भनेको पख्नु त, सुरुमा मार्केट ओपन यहाँ भयो होइन, मार्केट ओपन भयो। त्यस पछाडि भनेको म जहिले पनि ट्रेड लिँदाखेरि 5 मिनट ओआरबी सुरुमा मार्केट ओपन भएको 5 मिनटसम्म पर्खिन्छु, मार्केट कता जान्छ त, के हुन्छ त, माथि जान्छ कि तल जान्छ भनेर। सुरु सुरुमा मैले सुरुमै रेड क्यान्डल देख्ने बित्तिकै सर्ट हो कि क्या भनेर सुरु सुरुमा गर्दाखेरि जम्प गर्दै, त्यसो गर्दाखेरि यति धेरै मैले लस गरेको छु कि त्यसो हुँदाखेरि म 5 मिनटसम्म मार्केट कता जान्छ भनेर पर्खिन्छु। हेर्नु त, मैले जब 5 मिनट्स ओआरबी मार्केट हाइएस्ट 5 मिनटको टाइममा कहाँसम्म पुग्यो भन्दाखेरि 27,217.75 र लोएस्ट भनेको यसको तल भनेको 27,132.25 सम्म पुग्यो। मैले 5 मिनटको यो पहिलो धर्का के गरेँ त, मार्क गरेँ। त्यो गरिसके पछाडि अब म फेरि 1 मिनटमा जान्छु है। 1 मिनटमा गइसके पछाडि अब यो मार्केट के हुन्छ त, 5 मिनट ओआरबी तल ब्रेक हुन्छ कि होल्ड गरेर माथि जान्छ भनेर म एकदमसँगले यहाँ के गरेँ, पर्खेर बसेँ। यो क्यान्डलसम्म 5 मिनटको थियो। त्यस पछाडि भनेको मार्केट सर यहाँदेखि के भयो, तल झरो। अब यो गरिसके पछाडि म के गर्छु भन्दाखेरि अर्डर फ्लो म सुरुमा भनेको 5 मिनटको मेरो जोनमाथि दुईतिर ओआरबी म मार्क गर्छु। गरिसके पछाडि होल्ड गरेर त्यो माथि जान्छ कि तल जान्छ कि अथवा त्यसले ब्रेकआउट गर्छ त, म त्यो पोइन्टमा भनेको अर्डर फ्लो पढ्छु। त्यसको आधारमा बायर स्ट्रङ्गर छन् कि सेलर स्ट्रङ्गर छन् कि म त्यतिखेरै डिसिजन गरेर अनि जम्प इन गर्ने गर्छु। अनि मैले यहाँ चाहिँ भनेको यो ट्रेडमा के गरेँ भन्दाखेरि जब यो 5 मिनट ओआरबी यहाँ होल्ड गर्यो, यहाँ हेर्नु त पुरै यहाँ क्यान्डल प्याटर्न पनि भनेको पुरै ह्यामर बन्यो होइन। त्यस पछाडि भनेको अब मार्केट मैले बुझेअनुसार, मैले एनालिसिस गरे अनुसार मार्केट माथि जान्छ भन्ने बुझेँ मैले। त्यस पछाडि यहाँ मैले के गरेँ त, यहाँनिर लङले मैले लङ लिइसके पछाडि सर र मार्केट के भयो, माथिसम्म गयो। अनि यो भनेको के हो, प्री लो, अघि राति जुन चाहिँ प्री मार्केटको छ नि, प्री मार्केट लो मैले सुरुमै भनेको यी यस्टरडे हाई के छ त, प्री मार्केट लो के छ त, कहाँ कहाँ छ त भनेर अनि मैले अब यस्टरडेको लो प्लस विकली लो के छ भनेर मैले सबै मार्क गरिसकेको छु मैले अगाडि नै होइन। अनि मैले यहाँ जम्प गरेँ र यहाँ जम्प गर्नुको कारण भनेको चाहिँ अब म तपाईँलाई यता अर्डर फ्लोमा गरेर देखाउँछु कुन हो भन्दाखेरि पख्नु है, सुरुमा म हेर्छु। मैले भनेको अर्डर फ्लोमा यहाँ के देखेँ भन्दाखेरि अब हेर्नु है त, जुन यो ह्यामर बनेको छ नि हो, यो सबै म अर्डर फ्लो अर्कोतिर हेर्छु। त्यस पछाडि जुन अघि मैले देखाएको छु ट्रेडिङ भ्यू अर्को स्क्रिनमा राख्छु अनि मेरो ट्रेडिङ गर्ने प्लेटफर्म भनेको अर्कोतिर हुन्छ, फेरि टप स्टेपमा हुन्छ, जहाँ चाहिँ भनेको म केही पनि कोरकार गर्दिनँ, मात्र मेरो चार्ट मात्र हुन्छ। दुईवटा स्क्रिनमा हेरेर अनि ल्यापटपमा म टक्कसँगले के गर्छु त, मेरो ट्रेडिङ लिने गर्छु। र मैले यहाँ जम्प इन हुनुको कारण भनेको अब सुरुमा म यहाँ अर्डर फ्लोदेखि म कुरा गर्छु है त। मैले के गर्दै थिएँ भन्दाखेरि जब मार्केट यो धर्कोमा मार्केट एग्रेसिभ रूपमा के भयो, सुरुमा तल आयो होइन, फर्स्ट क्यान्डल भयो, सेकेन्ड क्यान्डल यो ग्रिन क्यान्डल छ, त्यसपछि यो थर्ड क्यान्डल छ। अनि यो भनेको एग्रेसिभ रूपमा मार्केट के भयो त, तल सर र डाउन भइरहेको छ। म हेर्दैछु यसको भोल्युम कति छ हेर्दैछु, यसको डेल्टा कति छ हेर्दैछु, डेल्टा पर्सेन्ट कति छ, क्युमुलेटिभ डेल्टा के छ त, सबै कुरा म ट्र्याक गर्दैछु, हेरिरहेको छु है। अनि मैले जब यो अर्को यो जुन हरियो क्यान्डल छ यहाँ एग्रेसिभ यहाँ सेलरहरू के भएको देखेँ भन्दाखेरि बायरहरू इन्ट्री भएको देखेँ मैले। अनि तपाईँको यहाँनिर तल जुन झरिरहेको छ है मार्केट होइन, तर झर्दै गर्दाखेरि भनेको अब डेल्टा भनेको यो छ नि, यो जुन ग्रिनमा यो फर्स्ट सेकेन्ड थर्डमा भनेको यहाँ डेल्टा पनि भनेको सर र तल आयो, तर डेल्टा पोजिटिभ हुन थाल्यो है अब यहाँनिर। त्यसको मतलब अब मार्केट के हुन्छ त, रिभर्स हुन्छ कि क्या भन्दै म हेर्दैछु है होइन। त्यस पछाडि भनेको जुन यो क्यान्डल भन्यो, जुन ह्यामर क्यान्डल बन्यो, यहाँ भनेको त के भयो भन्दाखेरि सेलरहरू एग्रेसिभ रूपमा तल आइराख्दाखेरि बायरले यस्तो मजाले रिजेक्ट गर्दै कि त्यो मैले केदेखि हेरेँ भन्दाखेरि यो चार्टबाट हेरेँ। यहाँ हेर्नु है त, यो चार्टबाट हेर्दाखेरि के गरेँ भन्दाखेरि यहाँ सेलर एग्रेसिभ रूपमा यो क्यान्डलमा आयो होइन। त्यस पछाडि भनेको अनि यो जुन ग्रिन क्यान्डल यो बनेको छ नि, यो 100 माथि छ होइन, त्यहाँ मुनि हेर्नु त सेलरहरू कति छन् हेर्नु त। सेलरहरू हुँदै गर्दाखेरि पनि बायरले त्यसलाई एब्जर्ब गरेर के गरे, माथि लगे। अनि यो क्यान्डलमा पनि भनेको फेरि अर्को रेड क्यान्डल बन्यो, सेलरहरू तल छन्, तर फेरि अर्को क्यान्डलमा एब्जर्ब गरेर के गरे त ह्यामर क्यान्डल पनि बन्यो यहाँनिर होइन। अनि त्यो बन्नुको के हो अर्थ भन्दाखेरि अब सेलरहरूले मार्केट एकदमै तल लान खोजिरहेका छन्, तर बायरहरूले त्यसलाई एब्जर्ब गरेर मार्केटलाई के गरे भन्दाखेरि माथि लान खोजिरहेका छन्, माथि लगिसके। प्लस मैले त 5 मिनट ओआरबी सुरुमा त म फर्स्ट चार्टमा त 5 मिनट ओआरबीको कन्फर्म गरेको छु। अनि मैले एग्रेसिभ त्यहाँ सेलर इन्ट्री हुँदै गर्दाखेरि मार्केट लान नसकेको माथि नै गएको देखेँ। अनि यो क्यान्डलमा हेर्नु त यहाँनिर यति धेरै यहाँ बाहिर यहाँदेखि इन्ट्री भएका छन् कि पुरै इम्ब्यालेन्स हुन्छ नि हेर्नु त। अब सेलरहरू भनेको यहाँ 31 हुँदाखेरि 97 बायर, 39 हुँदाखेरि 157, 10 हुँदा 94, हेर्नु त 18 हुँदा 57, कति टाइम्स हेर्नु त 10 57 हो। मैले भनेको पुरै त स्ट्याक बाइङ इम्ब्यालेन्स देखेँ। बायरहरू त्यसको मतलब एकदमै इन्ट्रेस्ट भएको किन्नलाई खोजेको जब यो देखिसके पछाडि अनि त्यस पछाडि म यहाँ सर र के भएको त इन्ट्री भएको हेर्नु है त। अब म यो क्यान्सल गर्छु। ओआरबी होल्ड गरेको मैले देखेँ। अब जब ह्यामर स्यामर बन्नु त यहाँ बाहिरदेखि हेर्दा सट्ट छ। अनि जुन मैले त्यो अर्डर फ्लो देखाएको छु फुटप्रिन्टमा, अघि मैले जुन पढेर देखाएको छु त्यो फुटप्रिन्टमा चाहिँ भनेको यो भित्रको यो पोइन्टको है, म यहाँ जुन यो धर्को लाउँछु, यहाँ बायरले कति किनिरहेको छन्, सेलरले कति किनिरहेको छन्, को कन्ट्रोलमा छ त, डेल्टा कस्तो छ त। डेल्टा भनेको चाहिँ बायर र सेलर्सको डिफ्रेन्स, भोल्युम भनेको चाहिँ दुईटाको बायर सेलरको भइहाल्यो, टोटल भोल्युम भइहाल्यो होइन। डेल्टा भनेको चाहिँ को कन्ट्रोलमा छ त, बायर कन्ट्रोलमा छ कि सेलर कन्ट्रोलमा छ भनेर मैले त्यहाँ पढिसके पछाडि मैले के पाएँ त बायर कन्ट्रोलमा भएको देखेँ। अनि गरिसके पछाडि सट्ट म यहाँ इन्ट्री लिएर मैले प्रफिट टार्गेट कहाँ राखेँ भन्दाखेरि सर र अगाडिको यो के छ प्री मार्केट लो छ, यहाँ मैले आउट भइदिएँ। तिनवटा मात्र मैले माइक्रो कन्ट्र्याक्ट लिएको थिएँ, म एक नम्बर ट्रेड मैले प्रफिटमा यो सकेँ। त्यस पछाडि अब यो त सक्यो, मैले क्यान्सल गरेँ है यो है। त्यस पछाडि दोस्रो म यसको म अर्डर फ्लो गर्दिनँ किनकि यसमा मलाई लसै भएको थियो होइन। म के गरेँ भन्दाखेरि म फेरि 5 मिनट ओआरबी हेरिरहेको छु, यहाँ 5 मिनट ओआरबी होइन। 5 मिनट ओआरबी हेरिसके पछाडि भनेको अनि जब यो ब्रेक भयो नि, ब्रेक भइसके पछाडि म सर र के भयो त यहाँनिर इन्ट्री भयो। यहाँ इन्ट्री भएर यहाँ माथिसम्म गयो, यो 27 237 गयो सम्म गयो, तर के भयो फेरि मार्केट तल झलेर यहाँसम्म आएर मेरो सायद यहाँ 10 पोइन्ट होला, अलिकति मैले लसमा यो बेचिदिएँ, यो दोस्रो ट्रेड भइहाल्यो। त्यस पछाडि मैले अब तेस्रो ट्रेड कहाँ लिएँ भन्दाखेरि यो प्री मार्केट लो छ नि हो, मैले यो पोइन्टमा प्री मार्केट लोमा लिएँ। किन मैले प्री मार्केट लोमा लिएँ भन्दाखेरि अगाडिदेखि पनि भनेको म यहाँ उता हेरिरहेको छु होइन, यो पोइन्टमा प्री मार्केट लोमा एकदमै त्यहाँ बायरहरूले होल्ड गरिरहेको मैले अगाडिदेखि नै पढिरहेको थिएँ क्या उता, बुझ्नुभयो नि। अनि मैले त्यो पोइन्टमा आइसके पछाडि कस्तो हुन्छ त, उता फुटप्रिन्टमा के हुन्छ त, डेल्टा कस्तो हुन्छ, उता कतिको बायरहरू इन्ट्री हुन्छन् भनेर म त्यो पोइन्ट हेरिरहेको थिएँ। अनि जब यहाँ आयो, आइसके पछाडि सर के भयो, मार्केट झऱ्यो, झरिसके पछाडि विक हेर्नु त माथि तल यो त इन्डिसिजन भएको थियो होइन। त्यस पछाडि लङ विक हेर्नु त, यसमा पनि लङ विक तलदेखि भनेको सेलरले तल लान खोज्छन्, बायरले फेरि माथि लान्छन्। त्यस पछाडि भनेको अर्कोमा पनि भनेको सेलरले तल लान खोज्छन्, बायरले भनेको के गर्छन् त माथि लान खोज्छन्। यो देखिसके पछाडि फेरि मैले उता अर्डर फ्लो अब त्यहाँ पढ्नु पर्यो होइन। अनि अर्को अर्डर फ्लो त्यसको कुन हो भन्दाखेरि यो ल यो हेर्नु त यति क्लियरली यहाँ झन् सिग्नल दिएको छ नि यो होइन। म यहाँ यो मैले भोल्युम पनि युज गरेको छु, भोल्युम प्रोफाइल, म यो यसको बारेमा कुरा गर्दिनँ होइन। घरिघरि म खास अर्डर फ्लो नै म युज गर्छु, तर भोल्युम प्रोफाइल पनि लाउँछु किनकि कहाँनिर एकदमै एग्रेसिभ बायरहरू छन् त होइन, धेरै बायरहरू कहाँनिर बसेका छन्, किनकि त्यो धेरै जब भोल्युम प्रोफाइलमा धेरै बायरहरू कुनै एउटा ठाउँमा, जस्तै यो पहेँलो ठाउँ छ नि, यो सबै बायरहरू हो होइन। यसमा चाहिँ भनेको इन्स्टिट्युसनहरू बिग अब ब्याङ्कहरू होइन, ठुल्ठुला हुन्छन् नि, जसले भनेको सेयर मार्केटलाई पुरै हल्लाउने, उनीहरू इन्ट्री लिने पोइन्टहरू यो हो। त्यो भएर म मार्क गरेर बसिरहेको छु क्या। अनि जब अघिको पोइन्ट मैले जुन भनेको थिएँ त्यो पोइन्टमा गइसके पछाडि मैले फुटप्रिन्ट यहाँ पढेँ। फुटप्रिन्ट पढिसके पछाडि मैले के पाएँ भन्दाखेरि यहाँ हेर्नु त सर र यो क्यान्डलमा हेर्नु, यहाँ हेर्नु ल, यो क्यान्डलमा भनेको एग्रेसिभ यहाँनिर सेलरहरू इन्ट्री भएका छन् होइन। त्यस पछाडि बायरहरूले ओभरट्याक गरेर माथि लगे होइन, म हेर्दैछु है। त्यस पछाडि अगाडि भनेको 11,000 छ, 7,000 छ यहाँ भोल्युम, त्यस पछाडि डेल्टा भनेको 821 छ होइन। अनि अब यसमा हेर्नु त, यसमा भनेको यो जुन यो छ नि, यो यति यो तल झरिरहेको छ, तल झर्दै गर्दाखेरि भनेको त्यत्रो धेरै यहाँनिर डेल्टा छैन क्या यहाँनिर, बुझ्नुभयो नि। थोरै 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 घट्दैछ है। घट्नुको मतलब के भन्दाखेरि म अब मार्केट त्यहाँदेखि माथि जान्छ होला है, किनकि त्यो पोइन्टमा बाहिर पनि म देखाउँछु, त्यो पोइन्टमा बाहिर बसिरहेको थिएँ, उताबाट म पढिरहेको छु होइन। अनि त्यो पोइन्टदेखि चाहिँ म अगाडिदेखि वाच गरिरहेको छु क्या। अनि जब त्यो वाच गर्दै थिएँ, वाच गर्ने क्रममा भनेको अब सर जाँदैछ, गइसके पछाडि यो क्यान्डलमा मैले कन्फर्म यो छ नि हरियो क्यान्डलमा यहाँ कन्फर्म भयो क्या। म यो क्यान्डलमा हेर्नु त, किन भन्दाखेरि अब हेर्नु यतापट्टि हेर्नु है, यहाँनिर भनेको सर र मार्केट झरो, सेलरहरूले एकदमै एग्रेसिभ सेलरहरू भएका छन्, सर र तल ल्याए होइन। अब यहाँ बायरहरू छन्, त्यो बायरहरूलाई रोक्न सकेनन् उनीहरूले, तल सर हेर्नु र कति धेरै यहाँ सेलरहरू छन्, उनीहरू छन्, तलसम्म मार्केट लगे। तर तलसम्म मार्केट लगिरहँदा के भयो भन्दाखेरि सेलरहरू यहाँ आएर पुरै एब्जर्ब भयो क्या, उनीहरूलाई ओभरट्याक गरेर बायरले उल्टै भनेको के गरे त मार्केटलाई माथि लगे। अनि त्यो पोइन्ट माथि लानु भनेको जुन पोइन्टमा म त्यहाँभन्दा माथि गयो भने चाहिँ म इन्ट्री लिन्छु भनेर बसिरहेको छु, जबकि त्यहाँ बायरले कन्ट्रोल गरिसके भने पछाडि त मैले त सिग्नल पाएँ। यहाँ पनि ओभरट्याक गरेर हेर्नु त मार्केट माथि गयो, यहाँ बायरले पनि कन्ट्रोल गरेका छन्। फेरि सेलरले के गरे त, म यति जेबलसम्म इन्ट्री लिएको छुइनँ है, पहिला भनेको म पुरा छिटो इन्ट्री लिन्थेँ, म यता फुटप्रिन्ट पनि पढ्दिनँ थिएँ, भोल्युम कहाँ के छ, डेल्टा सेल्टा केही पनि हेर्दिनँ थिएँ, मेरो पोइन्ट आयो भने टच भयो भने च्याट्ट छिर्ने त्यो तरिकाको हुन्थ्यो। अहिले चाहिँ अलिकति अब सिरियस टाइपको हुन्छ नि, नगर्नु गरिसके पछाडि अझै सिक्दैछु, गर्दैछु, जानेको कुराहरू सिकाउँदैछु, अझै लर्निङकै क्रममा छु होइन। तर पनि मैले किन लिएँ त भनेर म भनिरहेको छु नि त होइन। अनि अब फेरि बायरहरूले माथि लगे, फेरि यहाँ भनेको के गरे सेलरले तल लान खोजे, यहाँ 123 आयो यहाँ भोल्युम होइन, फेरि लान खोज्दा बायरले ओभरट्याक गरेर के गरे फेरि माथि लगे। अनि यो पोइन्टमा भनेको अब म के हेर्दैछु, यता फुटप्रिन्टमा पनि पढिरहेको छु। फुटप्रिन्टमा हेर्नु त ल, बायरहरू भनेको हेर्नु त 35, 46, 39, 53, 47 हेर्नु त यति धेरै यहाँ स्ट्याक बाइङ इम्ब्यालेन्स भएको छ कि। इम्ब्यालेन्स भनेको हेर्नु त यता 0 छ, यता हेर्नु त 39, यता कति छ 7, 53, 10 उता 47। हेर्नु त कहाँको तपाईँको यता 5 टाइम्स 4 टाइम्स 6 टाइम्स त्यस्तो इम्ब्यालेन्स भएको छ क्या। त्यसको मतलब भनेको बायरहरू एकदमै एग्रेसिभ भएर मार्केटमा के गरिरहेका छन् त छिरिरहेका छन् भनेर मैले यो फुटप्रिन्टबाट पढिसके पछाडि अनि त्यस पछाडि मात्र मैले यो पोइन्टमा यहाँ छ नि, यहाँ यो यतातिर मैले इन्ट्री लिएँ क्या। अब म इन्ट्री लिएको उता जान्छु ल, मैले उता मार्क गरेको छु यहाँनिर। अनि मैले जब उता मैले पढिसकेँ सबै कुरा, यसको एक्सरे जुन अहिले मैले देखाइरहेको छु फुटप्रिन्टहरू, अहिले मैले जुन बायर सेलरहरू भने नि, यही क्यान्डलको फुटप्रिन्टमा के के भइरहेको छ त, aggressive buyer seller bid ask के भइरहेको छ त, यसकै डेल्टा भनेको बायर र सेलर्सको डिफ्रेन्स कति भइरहेको छ, मार्केट कसले लिड गरिरहेको छ त, म त्यो पढिरहेको छु क्या। अनि धेरै भोल्युम कतापट्टि छ सेलर, त्यसको मतलब मैले उतापट्टि पढ्दाखेरि के थाहा पाएँ भन्दाखेरि यो पोइन्टमा भनेको सेलरहरू एकदमै बेसी थिए, तर बायरहरूले त्यो सेलरहरूलाई के गरिदियो त एब्जर्ब गरिदियो। त्यसको मतलब तल जान दिएन, उल्टै बायरहरूले मार्केट ओभरट्याक गरेर कहाँ लगे त माथि लग्यो भनेर मैले पढिसकेँ। अनि यहाँ के भयो त स्ट्याक बाइङ इम्ब्यालेन्स भयो क्या त्यहाँनिर, बुझ्नुभयो नि। अनि त्यो भइसके पछाडि सर र मैले यहाँनिर इन्ट्री लिएँ, इन्ट्री लिइसके पछाडि त यति मजाले मार्केट गयो। र मेरो टार्गेट भनेको मैले यसको सुरुमा त्यहाँ राखे तापनि मैले कतातिर लिएँ भन्दाखेरि प्रोफिट मैले यसको अगाडिको हाईमा मैले यहाँ लिएँ, यहाँ लिएँ मैले, यहाँ होइन यहाँ लिएँ, सायद मैले यहाँनिर यो पोइन्टमा लिएको थिएँ मैले। अनि त्यस पछाडि सर र यहाँ इन्ट्री लिएको। अनि मेरो जुन तिनवटा कन्ट्र्याक्ट हो जहिले मैले लिने भनेको तिनवटा कन्ट्र्याक्टमा मैले दुईवटा कन्ट्र्याक्ट भनेको चाहिँ जब यो रेड क्यान्डल यहाँ आउन थाल्यो नि, यो रेड क्यान्डलतिर मैले बेचिदिएँ। त्यसबाट अर्को एउटा जुन माइक्रो थियो त्यो माइक्रोलाई चाहिँ लगेर मैले माथि एकदमै राम्रो रिस्क रिवार्ड लगभग भनेको मेरो स्टप लस जहिले पनि भनेको यतिमा हुन्थ्यो भनिसके पछाडि मैले लगभग अराउन्ड झन्डै झन्डै 3R जस्तोमा नि मैले बेचेँ। अलिकति तल इन्ट्री भएको थिएँ यहाँनिर, 3R जस्तोमा नि मैले बेचिदिएँ। यो त भइहाल्यो। अब अर्को ट्रेड मैले कहाँ लिएँ भन्नुहुन्छ भने सर र मार्केट गयो। हेर्नु त मार्केट भनेको जहिले पनि यो जुन पोइन्टहरू छ मैले अगाडि नै अघिल्लो दिनको मैले हेरेर बिहानै मार्क गरिसकेँ क्या। त्यो भएर प्री मार्केटको के भइरहेको छ, विकली मार्केट लो हाई पोइन्ट आउन आँटेको छ कि त्यो मार्क गर्नुपर्ने रहेछ। हेर्नु है त, म पहिला मार्क गर्दिनँ थिएँ तर अहिले गर्न थाल्छु। मार्केट ठ्याक्क त्यहीँबाट यस्तो राम्रो रियाक्सन भइरहेको हुन्छ। हेर्नु त यो pre low, yesterday high, pre high जति पनि छ यो 5 मिनट मैले ओआरबी हेर्नु त यो मार्केट सर र यहाँदेखि गयो। यो मैले प्री लोमा लिएँ, यहाँ हेर्नु त कस्तो होल्ड गरेर यहाँ कति मजाले यहाँ मैले पढ्न पाएँ, यहाँनिर इन्ट्री भएँ। भइसके पछाडि हेर्नु त यहाँ यस्टरडे हाईमा गएर मार्केट फेरि यहाँनिर अलिकति ब्याक भयो। त्यो भइसके पछाडि फेरि गएर माथिको प्री हाई, जब मार्केटको ओभरनाइटको प्री हाई थियो त्यो पोइन्टमा गएर मार्केट कति मजाले एउटा रेन्जमा हेर्नु त यो जुन मैले बक्सा बनाएको छु यो रेन्जमा बसो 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 बसो, त्यस पछाडि कति राम्रो हेर्नु त ब्रेकआउट यहाँबाट हेर्नु त यी अब कसैले यहाँदेखि सर्ट लिन चाहेको भए यो ब्रेकआउटदेखि सर यहाँनिर फुटप्रिन्ट पढेर सर लिँदा हुन्थ्यो। तर मेरो टार्गेट भनेको चाहिँ म 5 मिनट कि त यता प्रिलो यो 5 मिनट ओआरबी भित्रै प्राय म गएर लिन्छु। लिँदाखेरि पनि त्यो भित्र बरु कुनै एउटा प्रिलो केही भयो, प्री हाई अथवा केही पोइन्ट छ भने त्यसमा कसरी फुटप्रिन्ट त्यहाँ हुन्छ होइन, कसरी उता म भोल्युमहरू सबै कुरा म डेल्टाहरू कसरी हुन्छ त्यही अनुसार म इन्ट्री लिन्छु होइन। अनि मैले भनेको जब मार्केट सर झर्न थालिसके पछाडि अर्को पनि मैले यो यदि 5 मिनट ओआरबीलाई टच गरेर यदि मार्केट फेरि गएछ भने म इन्ट्री लिन्छु भनेर बसेको थिएँ। नभन्दै सर र जब यहाँ आउन आँटिसके पछाडि मेरो फुटप्रिन्ट उता अर्डर फ्लो जहिले पनि अर्कोपट्टि हुन्छ होइन, म अर्को कम्प्युटरमा जहिले पनि अर्को स्क्रिनमा म पढ्छु। त्यसपछाडि यो पोइन्टमा आइसके पछाडि मैले यहाँ छ नि यो पोइन्टमा चट्ट टच भएर माथि गइसके पछाडि फेरि मैले यहाँनिर के गरेँ त इन्ट्री, अर्को एउटा इन्ट्री लिएँ। किन अर्को मैले एउटा इन्ट्री लिएँ भन्दाखेरि अब हामी फेरि फुटप्रिन्टमा जाउँ ल। यसको फुटप्रिन्ट भनेको यसले के भनौँ भन्दाखेरि मलाई अब हेर्नु है त सर र यहाँ मार्केट सर र झरो एकदमै एग्रेसिभ रूपमा बायरहरूलाई पुरै डोमिनेट गरेर सेलरहरू एग्रेसिभ इन्ट्री भइरहेका छन्। म हेरिरहेको छु मार्केट तल झरिरहेको छ। मेरो पोइन्ट भनेको यो पोइन्ट हो क्या, मलाई अरू मतलबै भएन। मार्केट तल जाओस् कि माथि जाओस् कि मेरो पोइन्टमा आउनु पर्यो, मेरो पोइन्टमा मैले इन्ट्री देख्नु पर्यो क्या। जस्तै अब यो पोइन्टमा म इन्ट्री हुन्छ भनेर बसेको थिएँ, मैले फुटप्रिन्टमा मेरो स्ट्रङ सिग्नल देखिनँ, मैले इन्ट्री गर्ने ठाउँ देखिनँ, मेरो कुनै एज जुन छ म त्यो देखिनँ भने म इन्ट्री लिन्न थिएँ यो ट्रेडिङमा पनि। तर जब झरेको छ, झरिसके पछाडि हेर्नु त यहाँ यति धेरै यहाँनिर एग्रेसिभ सेलरहरू इन्ट्री भएका छन्। त्यस पछाडि भनेको अब तल आइसके पछाडि जुन मेरो पोइन्टमा छ, जुन चाहिँ 5 मिनट ओआरबी छ, त्यसलाई टक्क टच गरेर त्यहाँ सेलरहरू एकदमै बसिरहेका थिए। तर त्यो एब्जर्ब भयो, बायरले तिनीहरूलाई एब्जर्ब गरेर मार्केट के गरे फेरि माथि लग्यो। अनि सेलर इन्ट्री भयो, फेरि बायर इन्ट्री भयो, मुनि लग्यो, फेरि त्यसलाई एब्जर्ब गरेर के भयो त सेलरले माथि लग्यो। गर्दा गर्दै यहाँ तल पनि यो हेर्नु त यहाँनिर सेलर बसेका थिए, फेरि त्यो पोइन्टमा टच भयो यो ग्रिन क्यान्डल। ग्रिन क्यान्डल टच भइसके पछाडि भनेको फेरि त्यसलाई एब्जर्ब गरेर सेलरले भनेको एब्जर्प्सन गरेर फेरि मार्केट माथि लगे होइन। अनि माथि लगिसकेपछि अब म जहिले पनि फुटप्रिन्टमा फाइनल इन्ट्री लिने बेलामा भनेको म फुटप्रिन्टमा के हुँदैछ, डेल्टा के हुँदैछ, म कन्फर्मेसन त्यसको लागि हेर्छु। अनि जब यो त छँदैछ, मैले यहाँदेखि पनि पढिहालेँ त्यो होइन, एब्जर्भ गरिरहेको छ। अनि अब यहाँदेखि भनेको सेलरहरू हेर्नु त एकदमै एग्रेसिभमा अब सेलरहरू यहाँ आउन थालिसकेका छन् होइन। थालिसके पछाडि अब डेल्टाहरू पनि हेर्दैछु, भोल्युम पनि यहाँ 11,000 भएको थियो। त्यसपछि विक पनि हेर्नु तल यति ठुल्ठुलो विक बनेको छ, त्यसको मतलब सेलरले मार्केटलाई एकदम तल लान खोजिरहेको छ, बायरले के गरेको छ, माथि लगिरहेको छ। त्यसको मतलब सेलर के भइरहेको छ, एकदमै विक भइरहेको छ। प्लस यहाँ अब भोल्युम प्रोफाइलमा पनि के छ भन्दाखेरि यो छ नि एकदमै अब यो भोल्युम एकदमै बेसी भएको एरिया छ, त्यसको मतलब इन्स्टिट्युसनहरू ठुल्ठुला ब्याङ्कहरू पनि यो पोइन्टमा उनीहरू के गर्न चाहन्छन् त, मार्केटमा छिर्न चाहन्छन्। अनि हामीहरूले जहिले पनि ट्रेडिङमा पैसा कमाउने भनेको ठुला बिग प्लेयरहरूले मार्केट कता मुभ गर्छन् त। अब हेर्नु त अघि सुरुमै म यहाँ छिरेको भए म चप हुन सक्थेँ, यताउता गर्थेँ, तर मैले पर्फेक्ट कन्फर्मेसन कसरी पक्रेँ भन्दाखेरि उनीहरूले एउटा डिरेक्सनमा चाहिँ अब यिनीहरूले लान सक्छ नै भनेर आफ्नो एज आफ्नो प्रोभाबिलिटी छिर्ने हो। अब भयो भने काम गर्दाखेरि माथि गइहाल्छ, भएन भने त आफूले सर्टेन एउटा स्टप लस राखेको हुन्छ, आफू आउट भइदिने हो होइन। अनि मैले पनि अब जो यताबाट जुन भोल्युम प्रोफाइल पनि पढेँ, भोल्युम पनि पढेँ, यता कति छ त होइन, एग्रेसिभ बायर सेलर कहाँ बसेका छन्, कसले एब्जर्प्सन गर्यो, मार्केट कता जाँदैछ त, को कन्ट्रोलमा छ भनेर यहाँबाट पढिसकेपछि अब फुटप्रिन्टमा हेर्नु त ओ my God, यहाँ त सर्लक्कै हेर्नु त यो क्यान्डलमा हेर्नु है, यो क्यान्डलमा ल हेर्नु। अब भनेको यता बायरहरू हेर्नु त, यता सेलरपट्टि हेर्नु त 1 0 0 7 5 10 19 29 1 6 14 41 हेर्नु त। अब यहाँ यता बायरपट्टि हेर्नु, यो सेलरपट्टि भयो होइन, बायरपट्टि एग्रेसिभ बायरहरू 35 46 39 53 47 51 47 167 यति धेरै। ओ my God, त्यहाँ त पुरै इम्ब्यालेन्स बायर र सेलर बिच भनेको कहाँको बायरको त्यस्तो इन्ट्रेस्ट छ, सेलरको भनेको इन्ट्रेस्ट छैन। अनि पुरै त्यहाँ स्ट्याक इम्ब्यालेन्स भएको छ कि। स्ट्याक इम्ब्यालेन्स भनेको चाहिँ इम्ब्यालेन्स रेगुलर हेर्नु त कतिवटा छ, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा 10वटा जति स्ट्याक इम्ब्यालेन्स छ। त्यसको मतलब त भनेको बायर पुरै केमा छ त, कन्ट्रोलमा छ भनेर। अनि मैले यहाँदेखि सट्टसँगले इन्ट्री लिएँ। अनि अब म डेल्टा पनि हेरिरहेको छु है। अब यसमा आउँदाखेरि हेरेको छु 821 छ। त्यस पछाडि भनेको यहाँनिर अब एकदम मार्केट झर्न खोजेको छ, हेर्नु त झर्न खोजेको छ। झर्न खोज्दाखेरि जुन क्यान्डल छ लामो छ, लामो भए तापनि कति छ, -197। त्यसको मतलब यहाँ बायरले भनेको पुरै सोरेर यताबाट एब्जर्प्सन गरिसकेको मैले देखिरहेको छु। अनि डेल्टा पनि हेर्दाखेरि एकदम जुन रेड क्यान्डल लामो भए तापनि डेल्टा यता थोरै भइसके पछाडि त्यसको मतलब बायरले चाहिँ यसलाई ओभरटेक गर्दैछन् भन्ने कुरा म के गर्दैछु यहाँ बुझ्दैछु। अनि जब पुरै यो स्ट्याक इम्ब्यालेन्स भइसके पछाडि त मैले सर र यहाँदेखि इन्ट्रीले अब म फेरि मेरो उता चार्टमा जान्छु है त। सर र यहाँदेखि जुन अहिले मैले पढिरहेको छु फुटप्रिन्ट भनेको यो पोइन्टको है, मलाई अरूको मतलब छैन है, अरू जहाँसुकै जे होस्। किन मैले त्यो पढेँ भन्दाखेरि मेरो पोइन्ट यो 5 मिनट ओआरबी टच गर्न आँटेको छ। अनि मैले अगाडि यहाँदेखि पढिरहेको छु है, यहाँ जब यस्टरडे हाई ब्रेक गऱ्यो, एकदम एग्रेसिभ सेलर यहाँ पुरै गरिरहेको छन्, यहाँनिर बाहिर कोही छैन, यहाँ बाहिर त्यहाँ देखिएकै छैन त्यहाँनिर होइन। अब म त्यहाँ छिर्ने कुरै भएन, किनकि बाहिर आउनु पऱ्यो नि त। म त सुरुमा म छिर्ने भनेको त बाहिरले आएर छिरेर मार्केट अलिकति माथि लानु पऱ्यो क्या, कि त म तल जाँदैछु भने सेलरले छिलेर मार्केटलाई अलिकति डिरेक्सन दिनु पऱ्यो, तल जाने मेरो पोइन्टभन्दा कटाउनु पऱ्यो, अनि न म सेलरसँगै उनीहरूको फ्लोमा बग्छु। अनि उनीहरू आउट हुनुभन्दा अगाडि म हेर्छु भोल्युमको आधारमा अथवा कहाँ छ त सपोर्ट रेजिस्टेन्स मेरो लाइन कहाँ छ त, म त्यही अनुसार के गरिदिन्छु, म आउट भइदिन्छु। अनि मैले यहाँदेखि पढ्दै गएँ, यहाँ पढिसके पछाडि सेलर एग्रेसिभ छन्, त्यसबाट यहाँ पनि सेलर आए, तर यहाँ तल सेलर धेरै हुँदै गर्दाखेरि पनि यो पोइन्टभन्दा तल मार्केट लान सकेनन्। त्यसको मतलब सेलरको जुन थियो सेलरलाई बायरले भनेको एब्जर्ब गर्दै, एब्जर्प्सन गर्दै। अनि यसमा पनि मैले त्यही पढेँ, यहाँ पनि सेलरलाई एब्जर्ब गर्दै, त्यस पछाडि यहाँ पनि त्यही भयो। अनि यो जुन क्यान्डल छ यो विक एकदम हेर्नु त सर र तलसम्म आयो है। म यति बेरसम्म यो विक तल आउँदै गर्दाखेरि भनेको म इन्ट्री भएको छुइनँ, कन्फर्मेसन मेरो अझै आएको छैन। मेरो पोइन्टमा आएको छ ओआरबीमा एग्रेसिभ सेलर इन्ट्री भएका छन्, तर त्यो पोइन्टमा भनेको सेलर पुरै एब्जर्प्सन भएका छन्। डेल्टा पनि भनेको पुरै के गर्दैछ त, विक एकदम रातो क्यान्डल छ, त्यसको मतलब त भनेको पुरै सेलर कन्ट्रोलमा हुनु हो नि त।
डेल्टा भनेको त नेगेटिभमा एकदम धेरै हुनु, तर त्यहाँ त्यत्रो धेरै नेगेटिभ पनि छैन। त्यसको मतलब सेलर पनि त्यहाँ पुरै इन्ट्रेस्ट भएका छन्। सेलरले अब के गर्छन् त, मार्केटलाई माथि लान खोज्दैछन्। मैले दुई तिनवटा मेरो एकदम भेटिसकेँ, मैले एब्जर्प्सन पनि भेटेँ, त्यहाँ सेलरलाई पुरै होइन बायरको पुरै इन्ट्रेस्ट भएको पनि देखेँ मैले, अनि डेल्टा पनि त्यही अनुसार देखेँ। अब मेरो के गर्नु पर्यो, त्यसमा अझै बायर जम्प इन हुनु पऱ्यो क्या त्यो मार्केटलाई माथि लान। अनि जब यो क्यान्डल यो छ ग्रिन क्यान्डल, यसको विकले तल गइसके पछाडि के गर्दैछन्, सेलरले पुल गर्दैछन् तर सकेनन् भनेर बुझिसके पछाडि मैले थपक्क यतातिर जब स्ट्याक इम्ब्यालेन्स भयो, स्ट्याक इम्ब्यालेन्स भइसके पछाडि मैले सरसँग के गरेँ, इन्ट्री लिँदै। अनि त्यस पछाडि मेरो तल स्टप लस मैले कहाँ राख्थेँ भन्दाखेरि यहाँ जुन मेरो यो अगाडिको ओआरबी छ, ओआरबीमा मैले सर यहाँ स्टप लस यसरी ओआरबी तल लगेर यसरी 15-16 पोइन्ट जति मैले राखिदिएँ। राखिदिएको पछाडि सर र मार्केट के भयो त, माथि गयो। माथि गएर मैले करिब करिब झन्डै भनेको यसमा 3R जति लिएर फेरि प्रफिट भएर आउट भइदिएँ। अब हेर्नु है त अपर्च्युनिटी फेरि हुन्छ क्या। हेर्नु त मैले अब चारवटाले एउटा थोरै लस गरेर तिनवटा मैले राम्रै ट्रेडिङ गरेँ, त्यसपछि मलाई डन फर the day भयो। म गएँ। त्यस्तै हेर्नु है त मार्केटले अर्को पनि भनेको सट्ट यहाँ छ नि, यो पोइन्टमा पनि भनेको अब पढ्ने हो भने हामी यहाँ पनि फुटप्रिन्टमा त्यस्तै देखिहाल्छौँ क्या। बायरलाई यो पोइन्टमा भनेको जति पनि छ तलको एब्जर्ब गरेर माथि लगेको भन्ने देख्छौँ। अनि सर यतातिर इन्ट्री लिइदिने हो, यहाँ इन्ट्री लिइदिएको भए सर यो हाई ब्रेक गरेर हेर्नु त कति राम्रो यो झन् एकदम असन। मैले त कम्प्युटर बन्द गरिहालेँ। त्यस पछाडि यो लिएको भए 20 पोइन्ट जति लगभग लु 2200 पोइन्ट राख्दाखेरि पनि भनेको सोलिड यहाँ पनि 2R भन्दा बेसी सोलिड प्रफिट हुने रहेछ। अनि हेर्नु है त एभ्री टाइम ल हेर्नु है त कस्तो स्ट्रङ हुन्छ भने नि 5 मिनट, म चाहिँ 5 मिनट युज गर्छु, 15 मिनट पनि युज गर्नु छ झन् स्ट्रङ हुन्छ। म चाहिँ किनकि सुरुमै म इन्ट्री लिन खोज्छु क्या, 5 मिनट पछाडि मेरो बनाएर मलाई यसैले काम गरिरहेको छ, म 5 मिनटमा गर्छु। अनि हेर्नु है त अर्को पनि ल मार्केट फेरि त्यो के भयो त, यहाँ पनि हेर्नु त यो पोइन्टमा कस्तो होल्ड गरेर हेर्नु त, होल्ड गरेर पक्कै पनि यहाँ सेलर फुटप्रिन्ट पढ्ने हो भने सेलरले कन्ट्रोल गरेको देख्न सक्छौँ। अनि यहाँदेखि सर्ट लिँदा पनि भयो। त्यसबाट हेर्नु त यही पोइन्टमा गएर फेरि मार्केट तल भयो। हेर्नु त एभ्री टाइम यस्तो वाल हुन्छ नि यो 5 मिनटको ओआरबी। हेर्नु त दिनभरि कतिचोटि यहाँनिर गरेर आमा यहाँ त पुरा झरेछ, यहाँ त कतिचोटि हेर्नु त प्री हाईलाई पनि ब्रेक गरेर गएर प्री मार्केटमा पनि अहिले पुरै एकदम रफ्तारमा मार्केट माथि। ए आज एफओएमसी डे पनि हो नि त, त्यो भएर पनि हो क्या मार्केट। मैले सुरुमै ट्रेड गरेँ किन यत्रो भनेको आज एफओएमसी डे पनि हो, त्यो भएर पनि हो खास। मैले अहिले पो त्यो गरेँ किनकि आज भन्ने थाहा थियो, म त अगाडि नै मैले 11 बजीतिरै म डन भइसकेको थिएँ होइन, त्यो भएर मैले उयो गरेको, त्यो भएर मार्केट पुरै र्याली भएछ। त्यही हो आजको मेरो ट्रेड ब्रेकडाउन यस्तै नै भयो। चारवटा ट्रेड लिएको थिएँ, तिनवटा एकदम असम भयो, तपाईँहरूले देखिहाल्नुभयो मैले के बेसिसमा इन्ट्री एक्जिट सबै कुरा लिएको छु। कस्तो लाग्यो भिडियो कमेन्ट गर्नुहोला, कुन टपिक्समा भिडियो हेर्न चाहनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला। हल्का बिजी थिएँ त्यही भएर 3-4 दिन भएको थियो, भिडियो आउँछ टेन्सन नलिनु। कुन टपिक्समा हेर्न चाहनुहुन्छ त्यो चाहिँ कमेन्ट गर्नुहोला।